हेलो, नमस्कार सेवारो, यहाँहरूलाई रूपाज भ्लगमा स्वागत छ र आराम छु, आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। र मेरो भ्लगमा चाहिँ तपाईँहरूले माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने चाहिँ thank you so much भनेर भन्न चाहन्छु। अझै पनि मायाहरू गर्नुहोला, एकदमै सपोर्ट गर्नुहोला। अब भर्खर भर्खर छु नि त, अनि त्यही भएर तपाईँहरू समक्ष मेरो अब राम्रो नराम्रो भिडियो अब त्यही हो, अब भ्लग भनेकै अब ऱ्यान्डमली आफूले जे गरिन्छ त्यही कुराहरू देखाउने हो नि त। अब त्यही कुराहरू नै अब आफूले खिचिराखेको हुन्छ। अनि त्यही भएर मेरो भ्लगमा चाहिँ प्रायः त्यस्तै नै हुन्छ, खत्रै तरिकाको कन्टेन्टहरू छैन। अनि म चाहिँ जे छ मेरो सामान्य जीवनहरूलाई नै देखाइरहेको छु। अन्त मलाई के लाग्छ भने जति पनि अब माया गरेर चाहिँ सब्सक्राइब गरिदिनु भएको छ, एकदमै म त एकदमै खुसी छु। यति धेरै छिटो चाहिँ ग्रो हुन्छ भनेर मैले सोचेको थिइनँ। अनि त्यही हो, अनि त्यो एउटा तपाईँहरूको मायाहरूले गर्दाखेरि चाहिँ होला एकदमै अब भिडियोहरू पनि अब गर्न एकदमै धेरै इच्छा लाग्ने होइन, त्यस्तो हुँदो रहेछ। अनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ र नयाँ हुनुहुन्छ, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। तपाईँहरूकै कारणले मेरो च्यानल चाहिँ ग्रो भइरहेको छ र हुन्छ पनि। तपाईँहरू चाहिँ मसँग जोडिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के भने जति पनि सब्सक्राइबरहरू समक्ष चाहिँ मेरो भिडियो चाहिँ अब पुग्छ नि त, अब तपाईँहरू समक्ष चाहिँ मेरो भिडियो पुग्छ, अनि तपाईँहरूले हेरेर बिचमै नछोडिदिनुहोस् होला होइन। र म चाहिँ आज तोरीको साग चाहिँ अघि नै यसरी पखालेर राखेको छु। यसरी पखालेर राखेको छु। यो चाहिँ तोरीको साग हो। तोरीको साग चाहिँ म हिजै केलाएर चाहिँ आज पखालेर राखेको, आज पकाउनुको लागि अघि पखालिसकेको छु। अनि यसरी तारेर राखेको छु। अनि आज चाहिँ म तोरीको साग पकाउँदैछु। म तोरीको सागमा चाहिँ केही, सागमा त खासै केही नै लाइँदैन, हामी चाहिँ विशेष गरेर केही खासै लाउँदैनौँ, तर तोरीको सागमा चाहिँ मलाई लसुनको यत्रो यत्रो छ नि यो पड्काउनु मन लाग्छ क्या, पटट पारेर। अनि त्यसपछि तातिँदैछ कराई, कराई तातिँदैछ, तेल यसरी राखिदिएँ मैले। अनि खासै केही नै राख्दिनौँ हामी चाहिँ, मजाले तातिन्छ। हामी चाहिँ प्रायः जस्तो चाहिँ धेरै यो किटको कराईमा पकाउँछौँ है। यहाँ दाल पाक्दैछ, यहाँनिर चाहिँ खाना अघि पाकिसक्यो। नानीहरूको स्कुल लागेको बेला चाहिँ एकदमै छिटो खानाहरू बनाउनुपर्छ, हामी चाहिँ एकदमै बिजी हुन्छ। अनि त्यसपछि अनि यो मेथी दानालाई यसरी पुर्याइदिन्छु। सागमा चाहिँ केही नै नलाउनु भन्छ नि त, यो के भन्छ, यो लसुन पनि नलाउनु भन्छ, तर मलाई तोरीको सागमा चाहिँ लसुन यसरी डल्लै पड्काएको मनपर्छ। अनि यो मेथी चाहिँ अलिकति अब ब्राउन हुँदैछ, त्यस्तो खासै केही नै हुँदैन, नर्मल हो पकाउने। अब यसरी लायो। अनि यो कटिङ गरेको हरियो खोर्सानी, मजाले अब मजाले ब्राउन भइसक्यो। अब चाहिँ साग लाउने। अनि विशेष गरेर सागमा चाहिँ नुन पनि एकदमै कम्ती राख्नुपर्छ है। सागमा नुन धेरै भयो भने चाहिँ, अहिले चाहिँ अब तोरीको सागको चाहिँ सिजनै हो। अन्त यो चाहिँ एकदमै मिठो तोरीको साग छ कि, मेरो मामाको छोरी दिदीले ल्याइदिनु भएको। यो चाहिँ कोपी साग भनेर भन्नुहुन्छ, कोपी तोरीको साग अरे।
अनि यो चाहिँ अत्यन्तै मिठो हुन्छ, अत्यन्तै मिठो हुन्छ। त्यो लोकल तोरीहरू, नर्मल तोरीहरू जस्तो हुँदैन कि, एकदमै मिठो हुन्छ। अनि अर्कै खालको स्वादै क्या। अनि दाल पनि पाक्दैछ, एकदमै दाल पनि पकाउनुपर्छ। हाम्रो चाहिँ अब पाएको मान्छेहरू भएको र बच्चाहरू भएको घरमा चाहिँ दाल त अनिवार्य चाहिन्छ। अनि त्यसको लागि पनि पकाउनुपर्छ। अनि पाक्दैछ, अब मजाले पाकिसकेपछि म फेरि देखाउँछु ल। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? मलाई चाहिँ मासुभन्दा पनि सागहरू चाहिँ अत्यन्तै मनपर्छ। मासु बरु नखाँदा चल्छ, सागसब्जी चाहिँ अत्यन्तै धेरै चाहिन्छ मेरो लागि चाहिँ। अनि त्यही हो, यसरी पाक्दैछ। मलाई चाहिँ यो तोरीको यो पातलो झोल हुन्छ नि, यो त झन् यति मिठो लाग्छ नि, यति मिठो लाग्छ। अनि मजाले अब यसलाई धेरै पनि पकाउनु हुँदैन, यति भएपछि भयो के, यति भएपछि भयो, यो पाक्यो, मजाले पाक्यो। चट्ट आज तोरीको सागसँग भात खाने हो। आज चाहिँ धान सुकाउनु पर्ने छ। अन्त यता अघि यहाँनिर चाहिँ बढालिसकेको छ, अब यहाँनिर धान सुकाउनु पर्छ। गुन्द्रुक पनि यति भयो, अस्तिको एक मुठा साग थियो नि त्यसको। अनि यहाँनिर अलिक बाक्लो सुकाउनु भएछ हौ आमाले। गुन्द्रुक चाहिँ हाम्रो घरमा चाहिँ सदियौँदेखि हुन्छ है, एकदमै हामी सबैलाई मनपर्ने कुरा हो जो गुन्द्रुक चाहिँ। आमाले धेरै बनाउनुहुन्थ्यो हामी सानो हुँदा पहाडमा। अनि आमालाई चाहिँ त्यही बानी छ नि त, अनि गुन्द्रुक त बनाउनै पर्छ आमालाई। हामी त अब यहाँनिर त खासै अब त्यति धेरै हुँदैन नि त, पहाड जस्तो, पहाडमा जस्तो हुँदैन नि त। अनि त्यही भएर एकदमै किनेर भए पनि हामी चाहिँ गुन्द्रुक बनाउँछौँ। ल अब यहाँनिर चाहिँ उयो सुकाउनु पर्ने, धान सुकाउनु पर्ने। आमालाई चाहिँ मुनि सुकाउँ रोडमा भनेको, कहाँ रोडमा सुकाउने हौ, के अरे रोडमा त गाडी पो हिँड्छ त, मान्छे पो हिँड्छ त, रोडमा सुकाएर ब्लग गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि यहीँ माथि छतमा सुकाउँदा चाहिँ आनन्द, चराहरूले मात्रै खान्छ, केही पनि हुँदैन चराले खाँदा। अनि यहाँ माथि सुकायो भने चाहिँ भरेसम्म पनि घाम लाग्छ, मजाले सुक्छ भनेर भन्नुहुन्छ। अनि हामी चाहिँ यहीँनिर सुकाउँछौँ है।
यो मैले भिडियो गरेर आएको।
सक्छस् त?
कता राख्नु?
माथि छतमा, माथि आनन्द सुक्छ, कसिका जतिका पनि हुँदैन, ढुङ्गा माटो पनि हुँदैन।
छोड्नु, छोडिदिनु नि त्यो बाटो।
त्यहाँ त कस्ता छ तिमीलाई।
सकिस् त? सक्छु नि, हौ, किन सक्दिनँ? अस्तितिर पनि यसरी नै गरेको। हो र?
सक सक चिरो नि पेल्नुपर्छ कहिले कहिले त। मासु फुले राम्रो बिग्रेको हुन्छ पुजे, अनि तन्काउनु पर्छ।
हजुर, नपेल्नुहोस् है।
म पनि पो ल्याउँछु यस्तो छ।
म त यो पातलो झोल मनपर्छ, यो तोरीको साग। सानोलाई त तिनीहरूले पो साग खायो कि खाएन?
अलिअलि खाएको।
त्यही त, उनीहरूले आफै पस्काएपछि चाहिँ थोरै थोरै लाउँछ।
मेरो भिडियोलाई चाहिँ मन पराएर तपाईँहरूले एकदमै धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि यसरी नै माया गरिदिनुहोस् होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरेर सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि लाइक गरिदिनुहोस् अनि फुल हेरिदिनुहोस् होला भनेर म अनुरोध गर्न चाहन्छु। आजलाई चाहिँ म यति नै र भोलिको भ्लगमा फेरि भेट्नेछु। Bye bye.